आदरणीय श्रद्धालु भक्तमित्र, पुनः नमस्कार छ। आज महान पर्व हिन्दू धर्म, हामी चाहिँ सनातन हिन्दू धर्म अवलम्बीहरूको चाहिँ यो महान पर्व रक्षाबन्धन, यो महान पर्व रक्षाबन्धनमा म यतिखेर महालक्ष्मी नगरपालिका, गोदावरी नगरपालिका, ललितपुर जिल्लाको यो दुई दोभान सिमानामा आइपुगेको छु। यो ठ्याक्कै मुक्तिनाथ धाम, यो चाहिँ तपाईँको राजधानीबाट पनि धेरै टाढा छैन। ग्वार्कोबाट साटोबाट यता कोटेश्वरतर्फबाट आउनुभयो भने 7-8 किलोमिटर दक्षिण पूर्वतिर आइसकेपछि मुक्तिनाथ धामको दर्शन पाउन सक्नुहुनेछ। र हामी हिन्दू धर्मावलम्बीहरू, सनातन हिन्दू धर्मावलम्बीहरू चाहिँ मित्र, तपाईँलाई मैले योभन्दा अगाडि भिडियो चाहिँ आज रक्षाबन्धन जनैपूर्णि यो मुक्तिनाथ धामको चाहिँ प्रवेशद्वार, त्यसरी यहाँनिर श्रद्धालु भक्त मित्रहरू यसरी आउनुहुन्छ र यो भर्याङ झर्दै अनि यहाँ बगिरहेको 108 धारा तपाईँ देखिराख्नु भएको छ। यसरी परिक्रमा गरिराख्नु भएको छ श्रद्धालु भक्त मित्रहरूले चाहिँ। यो परिक्रमा गरिसकेपछि तपाईँले चाहिँ यहाँ एउटा मान्यता रहेको छ, यहाँ आएर चाहिँ जिउमा भएका लुता खटिरा चिलाउने यस्ता यावत कुराहरू चाहिँ निको हुन्छ। अनि यहाँ धाममा आएर दर्शन गरिसकेपछि आफूले आँटे गरेको गर्न लागेको काम, विदेश भ्रमण, पढाइ, पद, प्रमोसन चाहिँ तपाईँको राम्रो भएको एकदम जनविश्वास छ। र यसरी यहाँ परिक्रमा गरिसकेपछि चाहिँ हामी पुनः यसरी घुमेर माथि पुगिसकेपछि यहाँनिर आइसकेपछि यो मन्दिरमा हामी दर्शन गर्छौँ। र यहाँबाट यसरी तपाईँलाई देखाइरहेको छु मैले। विगतका भिडियोहरूमा पनि तपाईँलाई मैले यसै गरी नै देखाइरहेको थिएँ। म यो मन्दिर पुनः स्थापना भइसकेकै दिनदेखि चाहिँ यो र तपाईँले देखिराख्नु भएको छ यहाँ धारा 108 धारा, यो चाहिँ यसरी यहाँबाट आइन्छ। यो मुख्यद्वार, मुक्तिनाथ धामको प्रवेश मुख्यद्वार यो। र यसरी यो भर्याङबाट तल यसरी हामी श्रद्धालु भक्तजनहरू आइराख्नु भएको छ। र यो 108 धारामा नुहाइसकेपछि, परिक्रमा गरिसकेपछि जिउमा भएका लुता खटिरा, चिलाउने दाग, अन्य समस्या बाधाहरू चाहिँ एकदम शान्त भएर जान्छ भन्ने यहाँनिर धेरै जनविश्वास छ। म छोटो कुराकानी चाहिँ यहाँ केही दिदीहरूसँग यहाँ गर्न चाहिँ गइरहेको छु। र यो चाहिँ ठ्याक्कै ललितपुर जिल्लाको गोदावरी नगरपालिका र महालक्ष्मी नगरपालिकाको ठ्याक्कै सिमाना धमिलो खोला भन्ने ठाउँमा अवस्थित छ। राजधानीबाट पनि धेरै टाढा छैन यो मन्दिर आउनलाई। तपाईँको ललितपुरको ग्वार्कोबाट 7 किलोमिटर जति दक्षिण पूर्व हिँडिसकेपछि तपाईँ यो धाममा पुग्न सक्नुहुन्छ। मैले तपाईँलाई देखाइरहेको छु। र यसरी परिक्रमा गरिसकेपछि पुनः माथि हामी माथि यसरी जान्छौँ। अनि यसरी माथि दर्शन गरिसकेपछि र यहाँनिर आफूले लागेका मनका कुराहरू, इच्छाहरू पुरा हुने विश्वास छ। यहाँनिर भगवान् महादेवको एउटा मूर्ति देख्नुहुन्छ। पानीको धाराले चाहिँ उहाँलाई एकदम शोभामय बनाएको छ यो दृश्य। र धेरै जनविश्वास छ। तपाईँ हाम्रो सनातन हिन्दू धर्मसँग जोडिएर आज महान पर्व रक्षाबन्धन जनै पूर्णि यहाँ चाहिँ केही दिनको अगाडिको बाढी असार 21 गते र साउन 22 गते आएका साउन र केही बाढीले चाहिँ थोरै क्षति पुर्याएको छ। यहाँनिर निर्माण पनि भइरहेको छ। यहाँनिर अब छिटै नै कागबेनीको निर्माण पनि हुँदैछ भन्ने मैले जानकारी तपाईँलाई गएका विगतका भिडियोहरूमा गराएको थिएँ मित्र। तपाईँ हेरिराख्नु भएको छ, हेर्नुहोस् त, यो भयो मुख्य प्रवेशद्वार। यो मुख्य प्रवेशद्वार चाहिँ यो मुख्य प्रवेशद्वार हो। यो यसरी यो प्रवेशद्वारबाट चाहिँ यसरी यो तल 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 हुँदै यसरी यो दर्शन चाहिँ भइरहेको छ। म तपाईँलाई यो भिडियोहरू सम्प्रेषण गरिरहेको छु। हिन्दू सनातन धर्म हिन्दू सनातन धर्मको लागि चाहिँ यो भिडियोले तपाईँलाई महत्त्वपूर्ण जानकारी दिनेछ भने अब म केही यहाँका व्यक्तिसँग थोरै कुराकानी गर्नलाई गइरहेको छु। यो धाममा चाहिँ यसरी तपाईँ देखिरहनु भएको छ, यहाँबाट यो प्रवेशद्वार हो। यहाँबाट यसरी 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 आइसकेपछि यो तल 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 हुँदै यहाँनिर चाहिँ 108 धाराको चाहिँ परिक्रमा यसरी घुमेर उताबाट चाहिँ यसरी आइसकेपछि पुरै पुनः यो धाममा आएर चाहिँ यहाँनिर दर्शन गर्ने एउटा यहाँको नियम छ, छुट्टै नियम छ। र यसरी यो भिडियो तपाईँलाई मैले देखाइरहँदा सम्प्रेषण गरेँ। अब भने म थोरै कुराकानी यहाँकै हाम्रा पूजाका सामान चाहिँ यहाँनिर धेरै विगत यो मन्दिर निर्माण भएदेखि नै यहाँनिर पूजाको सामान बेचिराख्नु भएको छ, एउटा धर्म कमाइराख्नु भएको छ। हाम्रो स्थानीय बहिनी हुनुहुन्छ होला सायद, उहाँसँग म छोटो कुराकानी गर्छु। तपाईँलाई पक्कै पनि यो भिडियोले चाहिँ अलिकति जानकारी गराउनेछ। म यहाँ बहिनीसँग चाहिँ कुराकानी गर्छु। बहिनी नमस्ते।
हजुर नमस्कार।
हजुर यहीँको बासिन्दा है?
हजुर म यहीँको हो।
अनि यो मुक्तिनाथ धाममा चाहिँ मैले सुने अनुसार चाहिँ यहाँ आएर चाहिँ यो 108 धारा परिक्रमा गरिसकेर अनि नुहाएपछि अनि आफ्नो भएको जिउमा भएको रोग ऋण खटिराहरू लुता अन्य बाधाहरू चाहिँ एकदमै राम्रोसँग निको भएको मैले यो सुनेको थिएँ। के यो सत्य हो बहिनी?
हजुर सत्य हो।
हजुरले चाहिँ यो मन्दिर निर्माण भइसकेपछि नै यहाँनिर यो सामग्री बेचिराख्नु भएको छ है?
हजुर हो।
अनि यो आज हामी रक्षाबन्धन जनै पूर्णिमाको महान पर्वमा छौँ है। मैले यो पनि सुनेको थिएँ, यहाँ आएर दर्शन गरिसकेपछि चाहिँ आफ्नो ठुल्ठुला रोकिएका कामहरू पनि पुरा भएको मैले सुनेको थिएँ। के यो पनि सत्य हो बहिनी?
ऊ राखी चाहिँदैन, अरू पसलमा पनि छ यो र यो युभी लाइटवाला यहाँ छ।
र दर्शक महानुभाव, यहाँनिर राखी पूजाका सामान यतातिर सम्पूर्ण यहाँ चढाउने पूजाका सामानहरू पनि छ। म बहिनीलाई फेरि कुराकानी गर्न चाहेँ। अनि यो धाममा दर्शन गरिसकेपछि आफ्नो रोकिएका ठुल्ठुला आँटेका कामहरू पनि सफल भएका मैले सुनेको थिएँ, यो पनि सत्य होइन त बहिनी?
हजुर हो।
दर्शक महानुभावहरू, मैले तपाईँलाई यो जानकारी गराइरहेको छु। हाम्रा यहाँका स्थानीय बहिनी हुनुहुन्छ। मन्दिर चाहिँ निर्माण भएदेखि नै यहाँनिर पूजाका सामग्रीहरू बेचेर धर्म बटुलिराख्नु भएको छ। तपाईँ पनि यसरी आएर चाहिँ यो धाम मुक्तिनाथ धाममा तपाईँ राजधानीबाट नजिकै छ, ग्वार्कोबाट तपाईँ दक्षिण पूर्वतर्फ चाहिँ तपाईँले 7 किलोमिटर दक्षिण पूर्व आउनुभयो भनेदेखि यो धाममा चाहिँ तपाईँले दर्शन गर्न सक्नुहुन्छ। आफ्नो जिउमा भएका रोग खटिरा लुता अन्य समस्याहरू चाहिँ हजुरले चाहिँ यो सबै निको भएको जानकारी यहाँ मैले धेरै अरू विज्ञहरूसँग पनि मैले गएका भिडियोहरूमा तपाईँले जानकारी गरेर भिडियो सम्प्रेषण गरेको थिएँ। भिडियो यसरी सम्प्रेषण गरिरहेको थिएँ। अब भने म चाहिँ तपाईँ माझबाट चाहिँ यो भिडियोलाई यिनै।